के हो के हो, मलाई नि त्यस्तै लाग्छ। ससुराले एकचोटि यो घर काटो वायु छ भने जस्तो त सुनेको थिएँ मैले। चर्चा हो कि क्या हो?
ओ मास्टर सर नमस्कार, एकचोटि बाहिर आउनु न, बाहिर।
ल क्लास, त्यो च्याप्टर पढ्दै गर, म एकछिन बाहिर गएर आउँछु है।
गोविन्दे गोविन्दे, मास्टरको खपर चाहिँ अहिले फुटाउला, तेरी आमा खपर फुटेछ त तुरुन्तै अहिले घर गइहाल।
के रे?
जहिले भेटे पनि दाइ खाना खानु हो भन्थ्यो।
त्यही त भने हामी पनि गफ चुटेर बसिरहेको थियौँ। हेर्नु यी यो ढुङ्गा एक्कासी कहाँबाट आएर खप्परमै बजारियो भने।
पहिला पहिला बुढापाकाले काम गर, फलको आशा नगर भन्थे। परिश्रम गर्दैछौँ, फल त मिलिहाल्ला, नमिले नमिले।
बरु यो समाचार पो के प्रसारण गर्ने यो राइफलभित्रको राइफलमा?
कहाँ हिँड्न लागेको भन्दाखेरि आमा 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 घरमा टाउको फुट्यो अरे, त्यहीबाट जानला। म गएँ। त्यो खुर्को जान्छ, तपाईँ यसरी हुन्छ, हेर्नुहोस् यसरी हेर्नुहोस्,
एकपल ढिला भएको भए दागबत्ती पाइसक्ने रहेछौ नि।
आमा तपाईँ?
अँ म। तैँले मलाई यसै मर्छेस भन्न ठानेको छस्?
कुखुराले काम चलाउनु मिल्दैन, कुखुराले।
तेरा नाटक भूत हो कि के हो भन्ने कुरा त हामीलाई पो थाहा छ।
होइन, यो त पहिले भेटमै भित्र जाउँ पो भन्थ्यो, त्यो मानेले गर्दा यसो चक्कर चलाए भन्थ्यो।
भूत प्रेत भनेको त यो मोरो टोके पो रहेछ त, हेर त।
पूजा खतम, पूजा खतम,
पूजा खतम। मेरो कुखुरा खै त?
तिमीलाई नाटक पारेर आज कुखुरो खै, तिमी मऱ्यौ आज।
ल हेर, यो मुर्दा त यहाँ सुतिरहेको रहेछ। उहाँ बाख्रा पाखा खाना नपाएर त्यहाँ त्यहाँ कराइरहेका छन् भोकले। यो भाँची नसेकका हातले एक मुठी घाँस काटेर ल्याएर हाल्दै भए नि त हुन्थ्यो नि। त्यो पनि मै बुढीलाई चाहिए जस्तो गर्छ। पुरा हान्नु नपुगेको।
सक्दिनँ,
फेरि सक्दिनँ भन्छ। हेर्न, जे काम पनि म सक्छु गर्छु भनेर तेरो थुतुनले कहिले भनेको छ र?
किन नजान्नु नि? मैले जस्तो खान, मैले जस्तो डुल्न, मैले जस्तो गुवा फान्न कसले जाने छ र?
त्यो तल घरे कान्छोले काम गरे गरे गर्छ, कस्तो ज्ञानी ल हेर त, तँ भने सुत्या सुते।
ल ल फुर्ती नगर, त्यसको घरमा पो स्वास्नी छ त, आधी उसले गर्छ आधी स्वास्नीले गर्छ, अनि गरे गरे हुँदैन त।
ओइ तैँले मेरो पनि बिहा गरिदे भन्न खोज्या हो कि क्या हो? हो भने हो भन्,
खै नि
हो भने हो भनेर प्रष्टसँग भन्न।
ठिकै छ नि त। फेरि ठुला बडाले भनेको कुरो कसरी काट्नु तिमी भन्छौ भने गर्छु नि त।
ल अहिलेलाई चाहिँ पारी पाखा गएर घाँस काटेर ल्याऊ, भरे म कृष्ण बाबुसित कुरा गरिदिउँला। ल जा गइहाल।
अब बेहुला जस्तो मान्छेले कहाँ घाँस काट्न जाने हो? बरु त्यो पछाडि घाँस छ ल्याइदिइराखेको, अघि नै बिहानै काटेर ल्याएको त्यो हालिदिनु बाख्रा पाठालाई। म चाहिँ बिहेको कुरो गर्नुलाई त्यहाँ बाटोमा गएँ त आमालाई।
ल आजभोलिको केटाकेटी के भयो होला भने कति छिटो बिहा गर्न हतार भएको हेर।
बिहे गर्ने रे? होइन, तँ धेरै मलाई नतता है। बिहानदेखि तैँले मसँग न्यु खोजे खोजैछस्।
हेर बा, मैले तिमीलाई तताएको होइन, तिमीले चाहिँ मलाई तताइरहेछौ। यत्रो लक्का जवान छोरो घरमा छ होइन भने तिमीलाई नाति नातिनी खेलाउन मन लागेको छैन कि क्या हो बुढा?
नाति खेलाउने रे? तँ भात भाँडालाई पाल्न त मलाई यत्रो गाह्रो परिरहेछ।
हेर बाउ, छोरो मात्र जन्माउन जानेर हुँदैन, छोरो जन्माउन जान्नेले बिहे व्रत भन्न कर्म पनि गरिदिन जान्नुपर्छ बुढा।
पहिला तेरो यो थोपडा र जिउ बनाएर आइज, अनि त्यसपछि सोचौँला।
कायदा पाराले पख बुढा, अब म देखाइदिन्छु तिमीलाई।
देखाइस्।
थाहा पाएँ बाबा, मैले थाहा पाएँ।
के थाहा पाइस्?
खासमा यो घरमा यस्तो झगडा अलिअलि घटना घटिरहन्छ क्या बा। खास कुरो के भनेदेखि नि बा, बिहे गरिदिनै पर्ला जस्तो छ।
बिहे गर्ने रे?
खै के गर्ने भन्नु, बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म आमाले बिहे गर बिहे गर भनेर किचकिच गरे गरे गर्छिन्। आमाकै मन राख्न भयो नि बिहे गर्ने कि भने।
तल एउटी गल्याङ्ग्री पुतली थिए, त्यसैसँग यो जेमराजलाई भिडाइदिनु पर्यो क्या हो? एक बारको जुनमा बिहा गर्ने कुरो त नराम्रो होइन, तर केटी पो कहाँ खोज्ने?
कहाँबाट खोज्ने होइन नि भए, लन्डन, अमेरिका, बम्बई जहाँबाट ल्याए नि हुन्छ। लु कहीँ पाएन भने त्यो सिङ्गापुरको भयो नि काम चल्छ हेर्नु। अब त्यो पनि भएन त भने करोडपति बाउकी एक्लै छोरी भयो नि काम चलाउला।
होइन, के कुरा गर्छ यो? भन्नासाथ कहाँ केटी पाइन्छ?
खोजेपछि पाइहालिन्छ नि। हाम्रै आमाले उहाँ बुहारीलाई दिनु भनेर सुनको चुरा अनि कानमा लाउने ढुङ्ग्री एक पाउको बनाएर राखिसकेकी छिन्। बरु यो बिहेको काम चाहिँ आजै नभए भोलि भए नि हुन्छ।
ल हिँड्न त त्यसो भए।
जाउँ।
फेरि कुखुरा डाउन पनि कता गर्छन्? आ आ आ आ
बोतलको पानीले आँखा झिम्कै सानीले।
आ आ आ यहाँ कुखुरा चाहिँ कुखुरा गर्दैन, कुखुरा पनि देख्दिनँ मैले आज। कुखुरा कता गर्छन्?
ए कुखुरा कुखुरा स्याले ल होला कि चिले टपक्क टिपेर लगायो कि? जेले ल्यायो भए पनि यो कुखुरा चाहिँ खोज्न छोड्दैन है बुढा। झ्वाममा पारेर डेटिङ पो गयो कि?
जान्छ डेटिङ। आ आ आ आ
ए सक्यो बर्फु लाग्न आँटेर स्वास्थ्य चौकी जचाउन गयो होला नि अब झ्वाममा पारेर।
चुप लाग, बुढीको प्याज माथिबाट ल्याएको त देखिन भने मार्छे। कुर्र आ आ आ आ आ आ ए कुखुरो त्यति कतै कराएको छ तैँले सुनिस्?
कहाँ सुन्नु नि झ्वाममा पारेर। मैले कुखुरोको भाषामा कराएर कुखुरो कहाँ छौ भने क्या।
ठ्याक्कै कुखुरा जस्तो कराउँदो रहेछ, फेरि यसरी करा त।
हो त साँच्ची है। ल सुन, कुकुरी कहाँ?
तँलाई डाँका कुखुरो यहाँ लुकाएर कुखुरा जो डाँका
कति बेर यहाँ आएको छै भन।
डाँका। के हो यसपालि छ जेठको 22 नाङ् लगाइसक्यो। के भन्दाखेरि चाहिँ एउटा पनि जोडी मिलाउनु सकेका छैन यसपालि। होइन, यसपालि घरमा भुराभुरी पाल्न त मुस्किल पर्ला जस्तो भयो गाँठे। को आयो को आयो के अरे भन्दाखेरि मेरो त साथै गयो गोविन्दे।
हेर्नुहोस् जोडी भाइ, के रे भन्दाखेरि म अहिलेसम्म एक्लै छु, जोडी बात दिनु पर्यो।
ए जोडी, यसमा पनि एउटा केटी खोजिदिनु पर्यो।
भइहाल्छ नि, मेरो त कामै त्यही। के भन्दाखेरिमा चाहिँ हेर, मैले यहाँ कतिको चाहिँ जोडी मिलाइदिइसकेँ, जोडी मात्रै मिलायो र सुहारा चाहिँ कटाइदिइसकेँ। तिमी त आफ्नै मान्छे। के भन्दाखेरिमा चाहिने बरु केटी पो कतातिर मिलाउने हो कुन्नी?
त्यसमा त किन पिर गर्छस्? यो लट्ठको जसरी भए पनि बिहा गरिदिनु पर्यो बुझ। बरु त्यो तल कोल्ट्याङदेखि छोरी थियो नि पुतली, हो त्योसँग यसको बिहा गराइदिनु पर्यो क्या। बरु तँलाई म खर्च पर्च मिलाइदिउँला नि।
होइन, यिनीहरू के कुरा गर्छन् कानमुख जोडेर?
ए केही होइन बाबु, केही होइन। अँ बाबु, मसँग एउटा चाहिँ असल चरित्र भएकी कन्या छन्। के भन्दाखेरि चाहिँ यो जोडी प्रसादले टक्क तिमीलाई जोडी मिलाइदिन्छ कि कसो हो दाइ?
हेर गोविन्दे, तेरो बिहा नगर्ने भन्दा भन्दै बिहा गर्ने भइयो, फेरि ट्वाकेको हालत जस्तो होला नि।
ए दाइ त्यस्तो हुँदैन, डराउनु पर्दैन के। हेर्नुहोस् त्यस्तो हुँदै हुँदैन। यदि भइहाल्यो भने नि के अरे के अरे के अरे हो त्यही हो त्यही हो।
के रे भन्दाखेरिमा
के अरे भन्दाखेरिमा नि हेर्नुहोस् दाइ, मैले जति जोडी बनाएको छु नि त्योभन्दा बढी त तोडेको छु।
एकैछिन है।
ए कति गलफत गरेर ए छिटो हिँड।
ए के भन्दाखेरि चाहिँ तिमीहरू हिँड्दै गर, म चाहिँ कान्लामुनि गएर यसो हल्का भएर आउँछु।
तँलाई मैले भेटाउन मात्रै। के आपत पर्यो यो?
बुझिस्?
ल खोइ त जोडी पर्छ, हिँडिसके जस्तो।
होइन कति टाढो हिँडेछ त त्यो? के थियो, के कुरा गरेको थियो, दौडेर गइहाल्यो।
अँ साह्रै फुर्तिलो, अनुहार मात्रै चोर जस्तो। फुर्ती गर्नु भने जान्ने त किन भन्नु, अझ घरकी छोरी दिन लाए जस्तो भइहाल्छ नि एउटी छ भन्छ। जोडी भनौँ कि बिजोडी भन्नु के हो भने ले होइन, जोडी त गयो क्या जोडी भयो।
यो त बेहोस भए जस्तो छ।
के बिहे सुन्नु, अलिकति कुरो मिलाउला कि जस्तो लागेको छ, यी पनि गयो अरे। के कुरो मिलाउनु कुरो गरेको थियो ठ्याक्क
ए तेरो मोजा खोल त, एकचोटि सुँगाइदिउँ, उठिहाल्छन् कि।
ए मोजा एकछिन है त। ए मोजै पो लाउनु बिर्सेछु यार।
मैले लगाएको छैन।
ए
एक वर्षसम्म नधोएको मोजाको आज काम आउने भयो, आज काम आउने। कस्तो चिप्ल्या हो।
अरे बा, त्यो त आफै सुत्यो त झ्वाम्म पारेर।
मोजा सुँगा न, मोजा सुँगा।
मोजा सुँगाउने यो त त्यति बाख्न आए जस्तो छैन। अर्को खोल्ने?
खोल खोल, छिटो गर छिटो।
ए ल ल ल। धेरै आफ्नो जुत्ता खोलौँ भन्दा पनि यो जुत्ता खोल्न टाइम लाग्यो यार। तेरिका।
ला यो पनि पो ढल्यो त। ओहो, यो के आपत आइलाग्यो यो।
दुनियाँमा मेडिकल फिल्ड यति विकसित भइसकेछ, तिनकै वेशभूषा र आकृति परिवर्तन गर्न मिल्दो रहेछ। म नै हिजो कस्तो थिएँ र आज, तर मलाई दुनियाँले जे भने नि बाल मतलब।
होइन, यो मान्छे मैले कहाँ देखा देखा जस्तो लाग्यो त, मैले कहाँ चाहिँ देखेँ होला?
यो झिलीले मलाई चिनेन, के गरोस्, कथाको मागै यस्तो छ।
होइन, यो कृष्ण काका होइनन् भने रात रात यस्ता भएछन् त।
ओए झिली, how are you? के छ तेरो खबर?
ए फाइन, पुरै फाइन, झन् खबर त झकास छ नि। अनि तपाईँको नि?
प्रतीक्षा गर मेरी प्रियसी, समयले मान्छेलाई कहाँ पुर्याउँछ कहाँ।
अनि कृष्ण काका यो सब कसरी?
कृष्ण काका होइन ल, Chris. My name is Chris.
Chris रे? अनि कादर खानबाट सलमान खान कसरी?
सिम्पल छ, बाउले साह्रै चिज दुखाए होइन, त्यसपछि म पनि भौतारिँदै हिँडिरहेको थिएँ। बाटोमा हिँड्दा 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 प्लास्टिक पाएपछि सबै बटुल्दै हिँडेँ। करिब करिब म हस्पिटल पुग्दा 10-15 किलो प्लास्टिक भएको थियो। अनि गएर डक्टरलाई आफ्नो पुरै कथा सुनाएँ। त्यसको पालो त्यो 15 किलो प्लास्टिक लगेर पगालेर त्यही प्लास्टिक मुखमा र जिउमा हालेर प्लास्टिक सर्जरी गर्थ्यो क्या।
ओहो, यति छिटो यत्रो काम भएर?
अब कथाको मागै यस्तो भएपछि कसको के लाग्छ र?
आमामामामा, काकालाई चाहिँ हरित देखेको छ के?
ओइ फुच्चे, मेरो नाम क्रिस हो के क्रिस, बुझिस्? बरु तैँले मेरो पप्सलाई देखिस् त।
खोइ अघि तल गोविन्दे र जोडी प्रसादसँग हिँड्दै गरेर देखेको थिएँ।
ल ल ठिक छ, जा घरमा गएर पढ।
होइन, बाले कलिगले छोइसके भन्थे, हो रहेछ। यो त राम्रो भएर आएछ। मलाई त एकदम टेन्सन हुन थाल्यो, सायद प्रीतिसँग सल्किने हो कि।
सर उता हेर्नु त, त्यो बुढाले त्यहाँ तिनजनाको हत्या गरेर सामान चोरेर भाग्न लागिरहेछ।
खै के हेर्ने के नहेर्ने। अस्ति त्यही समाचार सङ्कलन गर्दाखेरि एउटाले झन्डै मारेको थियो। समाचार सङ्कलन गर्ने पनि साह्रै गाह्रो भइसक्यो भने।
त्यो राइफलभित्रको राइफलले कुन दिन आफूले राइफलमा ल्याएर उडाला जस्तो।
त्यहाँ के रहेछ हेरौँ न त एकचोटि, जाउँ जाउँ जाउँ।
जाउँ न त जाउँ, पुग्छ। यहाँ कुनै घटना घटेको जस्तो देख्न सकिन्छ। बा, यो सब कसरी भयो?
कसरी भयो भन्ने पालै पालो सबै ढले।
ए पेसाल, क्यामेरा अन गर। यो पक्कै पनि कुनै अदृश्य शक्तिको काम हुनुपर्छ। कसले भन्छ 21औं शताब्दीमा भूत प्रेत र अदृश्य शक्ति हुँदैन भनेर? यदि अँध्यारी रात आउँछ भने त्यसको भोलिपल्ट बिहान अवश्य पनि नयाँ र उज्यालो दिन आउनेछ। समादरणीय दर्शकजनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ राइफल भित्रको राइफल र हामी छौँ समानुपातिक टेलिभिजनमा। आज यस राइफल भित्रको राइफलमा तपाईँहरूलाई हामीले एउटा यस्तै घटना बीच यहाँ उपस्थित गराउन खोजेका छौँ। आउनुहोस्, हामी यस घटनाका प्रत्यक्षदर्शीसँग केही कुरा सोध्न जाँदैछौँ। बा नमस्कार।
नमस्कार बाबु।
बा, यो घटना घट्दा तपाईँ कहाँ हुनुहुन्थ्यो?
बल्ल बल्ल यसरी टिभीमा बोल्न पाइएछ, केही बोलाइ चलाइ त बोल्नै पर्यो नि।
बा नडराउनुहोस्, के हो निर्धक्कसँग भन्नुहोस्।
खै के भन्नु बाबु, तिनजना उताबाट दौडेर आउँदै थिए, यहाँ बाक्ला भुग्लुक ढले। त्यसपछि
आखिर यहीँनिर आएपछि किन यस्तो अवस्था सिर्जना भयो त? सोधौँ बासँग। बा, आखिर किन यही ठाउँमा आएपछि यस्तो घटना घट्यो त? यसको पछाडि के रहस्य छ?
के रहस्य भन्नु नि बाबु, यो ठाउँलाई पहिला पहिला चियान डाँडो भन्थे। 150देखि 200सम्म त लास गाडे होला यहाँ।
लास गाडे अरे? तपाईँलाई अहिले कस्तो लागिरहेछ? यस घटनाको पछाडि के रहस्य हुनसक्छ?
मोजा
मोजा?
मोजा
आदरणीय दर्शक महानुभावहरू, हो आखिर रहस्य यही मोजामा रहेछ। हेर्नुहोस् यो मोजा, जहाँ अदृश्य शक्ति यस मोजाभित्र प्रकट भएको छ। आदरणीय दर्शक महानुभावहरू, मात्र यो मोजा, आखिर यही मोजामा त्यो अदृश्य शक्ति प्रकट भएको छ। र यसरी हेर्न सक्नुहुनेछ, एउटा गोविन्देको आत्मा यहाँ भड्किरहेछ। यसमा दोष कसको त? यसमा म सरासर दोष दिन चाहन्छु हाम्रा पुर्खाहरूलाई, जहाँ उनीहरूले बनाएको चियानमा आज यसरी एउटा जिउँदो लास तडपिन बाध्य छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ, यसको राज मात्र हो यो मोजा। बा, तपाईँले देउताको मूर्तिमा ढोक्दा कहाँनिर ढोक्नुहुन्छ?
अब कहाँ ढौने नि बाबु, पवित्र देवको पाउ।
आखिर त्यो पवित्र पाउमा लाउने मोजामा यस्तो राज के रहेछ? आदरणीय दर्शक महानुभावहरू, यसरी मोजाभित्र लुकेको अदृश्य शक्तिले आज एउटा यस्तो घटना लिन बाध्य भएको छ। हे प्रभु।
आदरणीय दर्शक बामनहरू, यहाँ हेर्नुहोस् त, तपाईँलाई अहिले कस्तो लागिरहेछ?
के को कस्तो लागिरहेछ नि? अब कस्तो लागिरहेछ भने अब हेर्नुहोस् यो मोजाको रात, गोविन्दे केटी खोज्न जाँदैछ। धन्यवाद।